दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। बालेन सरकारको 100 दिन परीक्षा दलहरूले कति दिए त अङ्क? नियमावली र नीति स्वीकृत गर्ने गरी विभिन्न नियुक्तमा यस्ता भएका छन् मन्त्री परिषदका मुख्य निर्णयहरू। पुरानै शैलीमा बालेन सरकार त्रिवि सेवा आयोगमा थापाको नियुक्तिमा विवाद। अटेरी 15 मेडिकल कलेज अझै पनि बुझाएनन् 3 करोड भन्दा बढीको वर्षौदा। बालेन सरकारका 8 मध्ये 4 अध्यादेश प्रतिनिधि सभाबाट पारित। सर्वोच्चमा मुद्दाको चाप बढ्यो, किन बढ्न सकिरहेको छैन त सुनवाईको गति? बचतकर्ताको हित हुने गरी सहकारी विधेयक अगाडि बढाइयोस्, पन्ध्या अर्यालको आग्रह। सरकारका प्रवक्ता भन्छन् वर्तमान सरकारको हस्तक्षेपले मात्रै एन्फा निलम्बनमा परेको होइन। त्रिवि सेवा आयोग अध्यक्ष नियुक्तिप्रति नेपाल प्रगतिशील प्राध्यापक गठनको आपत्ति। लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सुरु। एमाले सांसद शेर्पाको माग, सगरमाथा आरोहणका लागि रोयल्टी वृद्धि गर्नुपर्छ। पत्रकार भण्डारी कारागार चलान। 39 लाख सहित काठमाडौँको जडीबुटीबाट एक युवक पक्राउ। विमानस्थल बरामद सुनचाँदीका गरगहनामा 81 लाख बराबरको गरगहना बरामद। सीआईबीको नाम कसले पठाउँदैछ त सीआईबीको नाममा अनधिकृत गरी इमेल, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी। मधेसमा 9वटा मन्त्रालय सीमित गर्न अध्ययन गरे र समितिमा सिफारिस गरियो। न्युजिल्यान्ड पठाइदिन्छु भन्दै एक ठगी गरेको आरोपमा भारतीय नागरिक पक्राउ। फुटपाथ मोटरसाइकल चलाउने ट्राफिक प्रहरी नै परे कारबाहीमा। खड्का निवासमा भोलि इतर समूहहरूको बैठक, राष्ट्रिय भेलाको मिति तोक्ने बारे छलफल। विद्यार्थीहरूको कपाल काट्न विद्यालयलाई रोक, शुल्क नतिरेकालाई अपमान नगर्न अनुरोध। विष्णु पौडेललाई गैर कानुनी हिरासतमा राखिएको भन्दै दायर रिट खारेज। र गृहमन्त्री सुदन गुरुङको एक्सन, निर्मला पन्त केस रिप्सन अपराधी समात्न एसएसबीको टोली खटियो। विष्णु पौडेललाई अझै 6 दिन हिरासतमा राख्न आग्रह। यी र यस्तै समाचार छन्, हामी सकिरहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। बालेन सरकारको 100 दिन विपक्षी दलहरूले कति दिए त अङ्क? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा सरकार बनेको 100 दिन पूरा भएको छ। विशेष गरी जेनजी पुस्ताको असन्तुष्टि र परम्परागत दलहरूको सिन्डिकेट विरुद्धको विद्रोहबाट छोटो समयमै सत्तामा पुग्ने रासपा सरकारको कार्यप्रगतिलाई विपक्षी दलहरूले नकारात्मक रेटिङ दिएका छन्। गत वर्ष भदौमा भएको जेनजी विद्रोहपछि फागुनमा भएको निर्वाचनमा नयाँ दल रासपाले 51,85,000 लोकप्रिय मतसहित 2/3 नजिक अर्थात् 182 सिट जितेर ऐतिहासिक कीर्तिमान राखेको थियो। वरिष्ठ युवा नेता बालेन्द्र शाह नै चैत 13 गते प्रधानमन्त्री बनेका थिए। त्यसै दिन शाहकै नेतृत्वमा गठन भएको मन्त्री परिषदको पहिलो बैठकले शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची सार्वजनिक गरेको थियो। चुनावको बेला आम मतदाता सक्षम प्रस्तुत गरेको वाचापत्र, सरकारको 100 दिने कार्यसूची, नीति तथा कार्यक्रम र आर्थिक वर्ष 2083-84 को बजेटको आधारमा विपक्षी दलहरूले नकारात्मक रेटिङ दिएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारको 100 दिने कार्य प्रगति अध्ययन गरी रिपोर्ट कार्ड नै सार्वजनिक गर्ने तयारीमा जुटेको छ। प्रमुख सचेतक बासना थापाले सरकारले बोलेको आधारमा 100 पूर्णाङ्क मध्ये 30% को हाराहारीमा काम भएको जिकिर गरेकी छन्। सरकारले सार्वजनिक गरेको 100 दिने कार्यसूची र बालेनको आधारमा 30% मात्र काम भएको देखिएको छ। हामीले र हाम्रो टिमले नै बनाएर अध्ययन गरिरहेको बेलुका वा भोलिसम्ममा रिपोर्टिङ सार्वजनिक गर्ने न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। रासपाको वाचापत्र सरकारले सार्वजनिक गरेको 100 दिनेका शासकीय सुधार कार्यसूची, नीति तथा कार्यक्रम र आर्थिक वर्ष 83-84 को बजेटलाई मसिनो गरी केलाउँदा सुरुवाती चरणमा सुशासन र समृद्धिको यात्रामा केही नवीन र आशा लाग्दा संकेत देखिएको थियो। तर प्रतिपक्षी दलहरू कमजोर अवस्थामा रहेको बेला आगामी 5 वर्ष सुशासन र समृद्धिको पक्षमा उत्कृष्ट नतिजा निकाल्न समस्या देखिँदैन। सुशासन र डेलिभरीको आधारित शासन प्रणाली, डिजिटल रूपान्तरण र झन्झटमुक्त नागरिक सेवा, समृद्धिको स्थान बिन्दु, आर्थिक समृद्धि, सामाजिक न्याय, प्राथमिकता, भ्रष्टाचार नियन्त्रण, सम्पत्ति शुद्धिकरण लगायतका शासकीय सुधारमा सकारात्मक पक्ष हुन्। सुरुवाती दिनमा नीतिगत प्रस्थान बिन्दुहरू, शासकीय सुधार र प्रयासहरू र समृद्धिका योजनाहरू सरकारले अगाडि बढाएको देखिन्छ। तर 100 दिनमा सरकार उल्टो दिशामा गइरहेको नेकपा एमालेका प्रमुख सचेतक एक महरले आरोप लगाएका छन्। महरले जनताको सम्मानका लागि सरकारलाई जम्मा 10% मात्र अङ्क दिन सकिने जिकिर गरेका छन्। उनले ठूलो आशा र भरोसा गरेको सरकारले सुकुम्बासीहरूलाई बिचल्ली बनाएको छ। सबै क्षेत्र निरुत्साहित छ, आतंक मात्रै छ, लोकप्रिय मात्र देखिएको छ, लोकप्रियहरूले सबै डुबाएको छ, लोकतन्त्र कोमामा।
पुगेको छ। उनले भनेका छन्, सबैतिर भत्काउने ठोक्ने काम मात्र भएको छ, भ्रष्टाचार रोकिएको छैन, सुशासन र डेलिभरीमा पनि केही भएको छैन, महँगी बढेको बढै छ। समग्रमा सरकार टाउकोले टेकेर उल्टो दिशातर्फ हिँडिरहेको छ। खास गरी प्रधानमन्त्री शाहले जेठ 17 गते संसदमा नेपाल भारत बीचको सीमा मिचेको छ र भारतको सीमा नेपालले मिचेको छ भनेर दिएको अभिव्यक्तिले संसारलाई चौतर्फी आलोचना बनाएको बताएका छन्। हरेक महिनाको पहिलो साता संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्ने व्यवस्था छ। सरकारले यो अभ्यासलाई पनि चुनौती दिएको छ। आफैले ल्याएको नीति तथा कार्यक्रम बजेट मार्फत सदनमा उठेका प्रश्नको जवाब पनि उनले दिएका छैनन्। व्यवस्थापन नगरी काठमाडौँ नदी किनारामा सुकुम्बासीहरू बस्तीहरूमा डोजर चलाएको सरकारको काम कारबाहीबारे निगरानी गर्ने संवैधानिक निकायलाई दबावमा राखेको, हरेक मन्त्रालयको निगरानीमा प्रधानमन्त्रीका कार्यालय नगई प्रधानमन्त्रीको सचिवालय हाबी भएको लगायतका विषयमा लिएर वर्तमान सरकारले कार्यक्षमता, राजनीतिक र कूटनीतिक परिपक्वता नदेखिएको नेपाली कम्युनिस्ट पार्टीका नेता महेश हमालले पनि बताएका छन्। सरकारले स्टिडिङसँग ल्याउने गरी जनताले म्यान्डेट दिए पनि पास मार्क ल्याउन कठिन रहेको हमालको विश्लेषण छ। हामी र जनताले यो सरकारबाट धेरै अपेक्षा गरेका थियौं। राष्ट्रिय लोकतन्त्र, समाजवादी रूपान्तरण, सामाजिक न्याय र यी पक्षहरूमा नतिजा निकाल्न असफल देख्यौं। उनले भनेका छन्, सुशासन र रोजगारी ठोस रूपमा अध्ययन गरेर रिपोर्ट कार्ड तयार हुँदैछ। असल प्रतिपक्षको हिसाबले सरकारको कार्यप्रगतिबारे धारणा व्यक्त गर्दछौं, तर सरकार जुन सिस्टममा जानुपर्ने हो त्यो भने गएको देखिँदैन। पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारले 100 दिनको गतिविधि हेर्दा सही दिशामा नहिँडेको आरोप लगाएका छन्। असार 15 गते पार्टीको केन्द्रीय समिति बैठकमा उनले यस्तो ताल भए सरकार धेरै पर नजाने जिकिर समेत गरेका हुन्। 3 महिनासम्म सरकारको गतिविधि हेर्दा ठिक तरिकाले अगाडि बढेको देखिँदैन। मजदुर, किसान, सुकुम्बासी लगायतका श्रमजीवी र वर्गमाथिहरू र श्रमजीवी वर्गहरूमाथि जुन किसिमको धरपकड गरिएको छ, राष्ट्रियता र परराष्ट्र सम्बन्धमा सरकार जसरी प्रस्तुत भएको छ यही अवस्था रहिरह्यो भने अर्को विद्रोह हुन सक्ने प्रचण्डले बताएका छन्। नयाँ राजनीतिक दल श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले पनि वर्तमान सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाएका छन्। सार्वभौम संसद र प्रधानमन्त्रीले दिएको राष्ट्रघाती अभिव्यक्ति, सुकुम्बासीहरूको उठीबासी र भ्रष्टाचार नियन्त्रण लगायतका विषयमा सरकार असफल भएको राईको भनाइ छ। अहिलेको सरकारलाई कार्यप्रगतिको मार्ग दिन सकिँदैन, असफलताको बाटोमा छिरिसक्यो। सुकुम्बासीहरूलाई बिचल्ली बनाएको छ र सुशासन कागजमा मात्र सीमित छ। अरबौंको ऋण थपिएको छ। उनले भनेका छन्, राष्ट्रियताको सवालमा प्रधानमन्त्री आफैले संसदमा राष्ट्र विरोधी कुरा गर्नुभएको छ। यी सबै गतिविधि हेरेर सरकारलाई 100% दिन सकिन्न। यो अवस्थामा सरकार पास मार्क जति पनि नभएको श्रम संस्कृति पार्टीको बुझाइ छ। अब लागौं रासपा होइन राप्रपा। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पनि सुशासनको क्षेत्रमा सरकारले केही नयाँ कदम चाल्न खोजिए पनि शासकीय परिपक्वता नदेखिएको बताएका छन्। आगामी दिनमा संख्याको दम्भले नभई सबै राजनीतिक दलहरूसँग समन्वय गरेर अगाडि बढ्न श्रेष्ठले सरकारलाई सुझाव दिएका छन्। सुशासनको क्षेत्रमा केही नयाँ कदम चाल्न खोजिए पनि व्यक्ति केन्द्रित कारवाही अगाडि बढाएको देखिएको छ। आगामी दिनमा देश कुन दिशामा लैजानेमा भन्ने कुरामा पनि अन्यल देखिएको छ। केही गरौं भन्ने ऊर्जा देखिए पनि तर सुरु ताल र लय नमिलेको बताएका छन्। उनले भने, 100 दिनको आधारमा कनेक्सन गरेर अगाडि बढोस्, संख्याको बलमा दम्भ देखाएर नभई सबै दलहरूसँग समन्वय गरेर जानु पर्दछ। अहिले नै पास र फेल भन्ने अवस्था छैन। पास र फेल 100 दिनमै थाहा हुँदैन, तर यसलाई लामो टाइम लाग्ने, तर सरकार उल्टो बाटो हिँड्न खोजेको आरोप लगाएका छन्। प्राथमिक चरणमा बेथीतिर भ्रष्टाचार विरुद्धको अभियानलाई प्राथमिकताका साथ अगाडि बढाइएको थियो। सरकार बनेकै भोलिपल्ट जेनजी आन्दोलन दमन गर्न भूमिका खेलेको आरोप लागेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का लगायतका उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गरिएको थियो। तर प्राप्त प्रमाण नपुगेको आधारमा उनीहरूलाई सर्वोच्च अदालतको आदेशमा रिहा भएका छन्। त्यसैगरी सम्पत्ति शुद्धिकरण छानबिन गरी अनुसन्धान अगाडि बढाउन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आर्जु राणा देउवा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। प्रक्रिया नमिलेको भन्दै सर्वोच्चले पक्राउ नगर्न आदेश दियो। काठमाडौँ, चितवन, कास्की, रूपन्देही, पर्सा जिल्ला अदालतमा रासपा सभापति रवि लामिछाने, गोर्खा मिडिया प्रणालीका पूर्व अध्यक्ष जीवी राई लगायत विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिनुको सरकारको नियतमाथि पनि प्रश्न उठेको छ।
यता सत्तारूढ दल रासपाका महामन्त्री विपिन कुमार आचार्यले सरकारको 100 दिनको कार्य प्रगति सम्बन्धमा अध्ययन हुनै बाँकी रहेको भन्दै कुनै टिप्पणी गर्न चाहेका छैनन्। सरकारको कार्य प्रगतिबारे पार्टीले अध्ययन गर्छ। मन्त्रालयगत रूपमा के कति प्रगति भयो भन्ने सम्बन्धमा अध्ययनकै क्रममा रहेकाले अहिले नै प्रतिक्रिया दिन हतारो गर्न नहुने आचार्यको भनाइ छ। यद्यपि प्रधानमन्त्री शाहले केही दिन अघि चितवनमा पार्टीको महाधिवेशन समारोहलाई सम्बोधन गर्ने क्रममा सरकार ठिकठाक तरिकाले अगाडि बढिरहेको जिकिर गरेका थिए। गाडी एक्सप्रेस वेमा हिँडिरहेकाले गन्तव्यमा नपुगेसम्म ब्रेक नलाग्ने उनले दावी गरेका थिए। हाम्रो गाडी लोकल रोडमा हिँडेको होइन, एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नु अघि ब्रेक लगाउन जरुरी हुँदैन, शाहले भनेका थिए। हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेरै गएको छ। त्यसैले हाम्रो पार्टी र सरकारप्रति जुन चिन्ता व्यक्त गर्नुभएको छ त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री शाहकै भनाइलाई समर्थन गर्दै रासपा सभापति रवि लामिछानेले मञ्चमा आसीन रहेका राजनैतिक दलका शीर्ष नेताहरूलाई साक्षी राखेर देश रासपाको हातमा सुम्पिएको छ र सुरक्षित छ, ढुक्क हुनुहोस् भन्दै आग्रह गरेका थिए। लोकतन्त्रका स्थानीय मान्यता, शक्ति पृथ्वीकरणको सिद्धान्त, संविधान, संघीयता, लोकतान्त्रिक गणतन्त्र, नागरिक अधिकार, मानव अधिकार र समाजसेवी समाजका उपहारहरू अघिल्ला पुस्ताले दिएको र दिएकाले पनि उपलब्धिको जगेर्ना गर्ने काम हाम्रो प्रतिबद्धता भएको रवि लामिछानेको अडान थियो। रवि लामिछानेले सरकार जुन आशा र भरोसामा उभिएको छ, जनता र इतिहासलाई साँची राखेर पूर्व सहमति इमान्दारीका साथ पालना गर्ने प्रण समेत गरेका थिए। सरकार सञ्चालनका लागि रासपाले चुनाव अघि नै वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब गोल गर्ने जिम्मा बालेनजीकै हो। उहाँले यसलाई निरन्तरता दिनुहुन्छ र दिइरहनु भएको छ, आश्वस्त पार्दै उनले भनेका थिए। झुक्किएर कतै यो बल मतिर आए पनि मैले उहाँतिरै खुट्टातिर फर्काइदिनेछु। यही चुक्ली लगाउने र मुख मिठ्याउनेहरू धेरै छन्, तर म उनीहरूलाई होइन, इतिहासलाई जवाब दिन उभिएको हुँ, रवि लामिछानेको भनाइ थियो। रासपाका सांसदलाई डिजिटल प्लेटफर्मबारे अभिमुखीकरण दिइने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीलाई थप डिजिटल पारदर्शी र प्रविधि मैत्री बनाउने अभियान अन्तर्गत विकास गरिएको डिजिटल प्लेटफर्मबारे प्रतिनिधि सभा सदस्यहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने भएको छ। आज बिहान 10 बजे रासपा संसदीय दलको कार्यालय सिंहदरबारमा अभिमुखीकरण दिइने मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। सभापति रवि लामिछानेको उपस्थितिमा हुने उक्त कार्यक्रममा सांसदहरूलाई प्रणालीको प्रयोग सम्बन्धमा जानकारी दिनुका साथै साइबर सुरक्षा सम्बन्धी सचेतना पनि प्रदान गरिनेछ। कार्यक्रममा रासपा संसदीय दलको कार्यालय सिंहदरबारमा आयोजना गरिएको छ। अभिमुखीकरणपछि सबै सांसदले आफ्ना संसदीय तथा जनप्रतिनिधिमूलक गतिविधि अनिवार्य रूपमा प्रणालीमा आबद्ध रहनुपर्ने व्यवस्था गरिएको छ। प्रणाली मार्फत संसदहरू बीच भेटघाटका लागि अनलाइनबाटै समय माग गर्न सकिने, संसदमा उठाउने विषयवस्तु र पूर्व जानकारीको रूपमा राख्न सकिने तथा निर्वाचन क्षेत्रमा भएका भ्रमण, भेटघाट र अन्य कार्यक्रमहरूको विवरण समेत नियमित अवधि गर्नुपर्नेछ। त्यस्तै नागरिकहरूले आफ्ना निर्वाचन क्षेत्रका सांसदहरूसँग यही डिजिटल माध्यमबाट गुनासा तथा सुझाव दर्ता गर्न सकिनेछ। प्रणालीमा सङ्कलित र विवरणका आधारमा सांसदहरूको कार्य सम्पादन मूल्याङ्कन गर्न सकिने विशेषता पनि यसमा समावेश गरिएको छ। सर्वोच्चमा मुद्दाको चाप बढ्यो, किन बढ्न सकेन सुनवाईको गति? सर्वोच्च अदालतमा गत जेठ मसान्तसम्म 27,700 भन्दा बढी मुद्दा विचाराधीन छन्। ती मुद्दा मध्ये 2 वर्ष पुराना 10,234 र 5 वर्ष नाघेका 1,422वटा मुद्दा रहेका छन्। जिल्लादेखि उच्च अदालत हुँदै सर्वोच्च अदालतमा आइपुग्ने पुनरावेदन र पुनरावलोकन रिट निवेदनका मुद्दाको चाङले सर्वोच्च अदालतमा चाप बढिरहेको छ। मुद्दाको चाप दैनिक रूपमा बढिरहेको पनि सर्वोच्च अदालतले दैनिक मुद्दा सुनवाईलाई गति दिन सकेको देखिँदैन। 2082 भदौ 24मा जेनजी आन्दोलनका क्रममा अदालतमा आगजनी हुँदा मुद्दाका हजारौं मिसिलहरू जलेर नष्ट भएका थिए। ती मिसिल जुटाउन अझै 6 महिना लाग्यो र अझै 6 महिना लाग्ने जस्तो छ। मिसिल जुटेपछि पनि मुद्दा सुनवाईले गति लिन सकेको देखिँदैन। पछिल्लो 3 दिन अर्थात् गत सोमबारदेखि बुधबारसम्मको अवस्था हेर्दा अत्यन्त न्यून मात्रामा मुद्दाको सुनवाई भएको देखिएको छ। सोमबार सर्वोच्च अदालतमा 309वटा पेशी तोकिएकोमा 36वटा मुद्दामा मात्रै भयो भने 63वटा आदेश आएको देखिन्छ। उक्त दिन इजलास नम्बर 9 मा न्यायाधीश महेश शर्मा पौडेल र शान्ति सिंह थापाको संयुक्त इजलासमा 45वटा पेशी तोकिए पनि बेन्च बस्न सकेन। मंगलबार अर्थात् असार 16 गते सर्वोच्च अदालतमा 463वटा पेशी सूची तोकिएकोमा जम्मा 55वटा मुद्दामा मात्रै फैसला भएको थियो भने 76वटा मुद्दा आदेशमा भएको देखिन्छ। बाँकी मुद्दा हेर्न नभ्याइनेमा राखिएको छ। असार 17 गते बुधबार सर्वोच्चमा 250वटा पेशी सूची तोकिएको थियो, जसमध्ये 57वटा फैसला हुँदा 36वटामा विभिन्न खालको आदेश भएको थियो। उक्त दिन 93वटा मुद्दा सुनवाई हुँदा बाँकी मुद्दा हेर्न नभ्याइने नमिल्ने सूचीमा राखिएको थियो। 3 दिनको अवधिमा सर्वोच्च अदालतमा 1022वटा मुद्दा पेशी सूचीमा तोकिएकोमा 148 मुद्दा मात्रै फैसला भयो। यसरी हेर्दा दैनिक सरदर 14.48% मुद्दा सर्वोच्चले फस्ट्याउट गरेको देखिन्छ। यो तथ्याङ्कले अदालतको कार्य बोझ कति गम्भीर अवस्थामा पुगेको छ भन्ने कुरा देखिएको छ। अब यसरी चलेको अदालतले कहिले मुद्दा भ्याउन सक्छ? 27,000 मुद्दा अहिले पनि विचाराधीन अवस्थामा छ। यस्तो अवस्थामा अब कसरी लैजाने त? यस विषयमा पनि गम्भीर भएर जान सरकारलाई सबैले आह्वान गरेका छन् भने विपक्षी दलहरूको पनि यस विषयमा चासो बढेको देख्न सकिन्छ। बचतकर्ताको हित हुने गरी सहकारी विधेयक अगाडि बढाइयोस्, पन्ध्या अर्यालको भनाई। प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलकी उपनेता पन्ध्या अर्यालले सहकारी पीडित बचतकर्ताको हित हुने गरी सहकारी विधेयक अगाडि बढाउन सरकारसँग माग गरेकी छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सरकारी पहिलो संशोधन विधेयकमाथिको दफादार छलफलमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले सहकारी संस्थाको रकम आफन्तको नाममा राखिएको मात्र आधारमा सञ्चालनलाई कारबाही नगरी संलग्नता स्पष्ट प्रमाण नभएपछि मात्रै कानुनी कारबाही गर्नुपर्ने समेत बताइएको छ। उनले सहकारी संस्थाका सञ्चालक वा कर्मचारीले पदीय पहुँचको दुरुपयोग गर्दै बचतकर्ताको रकम अन्यत्र हस्तान्तरण गर्ने तथा सम्पत्ति ओझेल पार्ने प्रवृत्ति देखिएको समेत बताएकी छन्। यस्तो प्रवृत्ति रोक्न घटनामा संलग्न पुष्टि भए पनि आफन्त वा नातेदारलाई समेत कारबाही गर्न सकिने व्यवस्था गर्न सकिने उनको भनाइरहेको छ। उनले भनिन्, परिवार वा नजिकका व्यक्तिहरूको नाम वा नजिकका व्यक्तिहरूको नाममा रकम भएका पहिलो सङ्कलन स्पष्ट प्रमाण वा साक्षी प्रमाणित हुनुपर्ने अनिवार्यताको सहकारी संस्थाका सञ्चालक वा कर्मचारी पदीय पहुँचको दुरुपयोग गरी बचतकर्ताको रकम अन्यत्र हस्तान्तरण गर्ने वा सम्पत्ति ओझेल पार्ने प्रवृत्ति देखिएकाले संलग्नता प्रमाणित भएपछि मात्र कारबाही गर्न सकिने व्यवस्था आवश्यक रहेको बताएकी छन्। उनले अगाडि थपिन्, परिवार वा नजिकका आफन्तहरूको हकमा संस्थाको रकम उनीहरूको नाममा राखिएको वा उनीहरूको संलग्नता पहिलो स्पष्ट रूपमा प्रमाणीकरण भएपछि मात्र कारबाही गर्न सकिने व्यवस्था गर्नुपर्दछ। निर्दोष व्यक्तिको अधिकार संरक्षण वा पीडित बचतकर्ताहरूको हित दुवैको दृष्टिकोणले उचित र अपरिहार्य हुन्छ। उनले विधेयकमा त्रुटिहरू हटाई सहकारी क्षेत्रमा विधान समस्या हल गर्ने गरी विधेयकलाई समृद्ध बनाउनु पर्नेमा समेत जोड दिएकी छन्। पत्रकार भण्डारी कारागार चलान। कञ्चनपुर प्रहरीले फैसला कार्यान्वयनका लागि पक्राउ गरेका पत्रकार खेम भण्डारीलाई कारागार चलान गरेको छ। गाली बेइज्जती मुद्दा अदालतबाट 1 महिनामा 7 दिन कैद र 12,000 रुपियाँ जरिवानाको सजाय पाएका भण्डारी बिहिबार कारागार चलान भएका हुन्। भण्डारीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को 155 बमोजिम रकम लिही कैद मिलाउन गरिपाऊ भन्दै जिल्ला अदालतमा कानुन व्यवसायीहरू मार्फत निवेदन दिएका थिए। तर न्यायाधीश राजेन्द्र सिंह भण्डारीको इजलासले माग बमोजिम आदेश दिन अस्वीकार गरेपछि भण्डारी कारागार चलान भएको तहसिलदार नारायण दन्त ओझाले जानकारी दिएका छन्। जस अनुसार उक्त व्यवस्था पहिलो पटक कैद सजाय तोकिएका प्रतिवादीको हकमा मात्र लागू हुने भएको भण्डारी यसअघि पनि कैद सजाय भइसकेका व्यक्ति भएकाले सुविधा नपाएका हुन्। निर्मला हत्या प्रकरणसँगै जोडिएको मुद्दामा पत्रकार भण्डारीलाई यसअघि 1 घण्टा कैद र 1 रुपियाँ जरिवाना समेत भएको थियो। पछिल्लो पटक निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणमा जोडिएको विषयमा गाली बेइज्जतीको मुद्दामा पत्रकार भण्डारीलाई कञ्चनपुर जिल्ला अदालतले 1 जेठ 2082 मा दोषी ठहर गरेको थियो। जिल्ला अदालतका न्यायाधीश राजेन्द्र सिंह भण्डारीको इजलासले उनलाई गाली बेइज्जतीको कसुरमा 1 महिना कैदको फैसला गरेको थियो। भण्डारीलाई 1 महिना कैदका साथै 10,000 जरिवाना र 1 लाख क्षतिपूर्ति तिराउने फैसला पनि गरेको थियो। उच्च अदालत दिपायल महेन्द्रनगर इजलासले 7 दिन कैद र 2,000 रुपियाँ 200 जरिवाना गरेपछि भण्डारी पक्राउ परेका हुन्। निर्मला पन्त प्रकरणमा तथ्यहीन रूपमा आफूलाई जोड्दै समाचार लेखेको भन्दै कञ्चनपुरका तत्कालीन प्रहरी उपनिरीक्षक एसपी दिल्ली राज विष्ट, हाल एसएसपीबाट अवकाशका छोरा किरण विष्टले उनी विरुद्ध मुद्दा दायर गरेका थिए। मुद्दा दायर गरेका किरण पनि पत्रकार हुन्। उनी राष्ट्रिय समाचार समितिका कार्यरत पनि छन्। 10 साउन 2075मा साथीको घरमा पढ्न जानु भनेर निस्केकी पन्त भोलिपल्ट भीमदन्त नगरपालिकाकै खिम्बुखेल्ट खोलमा किनारामा उखुबारीमा मृत भेटिएकी थिइन्। यो प्रकरणमा आरोपित अहिलेसम्म पनि पहिचान भने भइसकेको छैन। मधेसमा 9वटा मन्त्रालय सीमित गर्न भन्दै अध्ययन समितिको सिफारिस आएको छ। मधेस प्रदेश सरकारका मन्त्रालयको संख्या तथा कार्य विभाजन पुनरावलोकन गर्न गठित उच्चस्तरीय अध्ययन तथा सिफारिस समितिले प्रदेश सरकारका मन्त्रालयको संख्या 9वटा कायम गर्न सिफारिस गरेको छ। समितिले मन्त्रालयहरू बीच देखिएको कार्यगत दोहोरोपन हटाई शासन र प्रशासनिक खर्च घटाउने, सेवा प्रवाहलाई छिटो र सरल र प्रभावकारी बनाउने तथा प्रदेश सरकारको संरचनालाई दृढ बनाउने मन्त्रालय संख्या घटाउनु पर्ने निष्कर्ष निकालिएको हो। समितिले आज मुख्यमन्त्री कृष्णप्रसाद यादवलाई 50 पानाको प्रतिवेदन बुझाएको छ। कार्यदलका संयोजक अर्थमन्त्री युवराज भट्टराई सहितले बुझाएका छन् भने प्रतिवेदनमा 9वटा मन्त्रालयमा सीमित गर्न निष्कर्ष निकालेको छ। यसले प्रशासनिक दक्षता वृद्धि हुने र नीतिगत समन्वय दृढ हुने, सार्वजनिक खर्चमा मितीयता आउने र एकल बिन्दुबाट सेवा प्रवाह सहज हुने, डिजिटल प्रशासन विस्तार हुने तथा नागरिकको छोटो, सरल र गुणस्तरीय सेवा प्रदान गर्न सक्ने अपेक्षा गरिएको छ। समितिले प्रस्तावित पुनर्संरचनाको कार्यान्वयनबाट प्रदेश सरकार सानो सानो तर सक्षम, उत्तरदायी र परिणाममुखी प्रशासनिक संरचनामा रूपान्तर हुने विश्वास समेत व्यक्त गरिएको छ। साथै विकास बजेटको प्रभावकारी उपभोग र प्रशासनिक दक्षता र नीतिगत समन्वय तथा सेवा प्रवाहको प्रभावकारी सकारात्मक सुधार आउने उल्लेख गर्दै प्रतिवेदन प्रवेश गरिएको छ। सीआईबीको नाममा कसले पठाइरहेको छ त अनधिकृत इमेल? प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नाम गर्दै विभिन्न व्यक्तिहरूलाई अनधिकृत म्यासेज पठाइएको खुलेको छ। सीआईबी प्रमुख डाक्टर एआईजी मनोज केसी र सीआईबीको नाम जोड्दै विभिन्न व्यक्तिहरूलाई इमेल पठाएको सीआईबीले बताएको छ। यस्ता इमेलहरू सीआईबीले कसैलाई नपठाएको भन्दै त्यसमा विश्वास नगर्न भनिएको छ। अनुसन्धान गर्ने निकायमै नाम दुरुपयोग गर्दै इमेल पठाउने व्यक्तिको खोजी सुरु भएको छ। यद्यपि यसरी म्यासेज पठाउने व्यक्ति भने पहिचान हुन सकिरहेको छैन। अब आफू नै बदनाम गर्न र सीआईबीको बदनाम गर्नलाई यस्तो काम गरिएको भन्ने कुरा पनि प्रष्ट देखिएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। न्युजिल्यान्ड पठाउने भन्दै ठगेको र ठगीको आरोपमा एक भारतीय नागरिक पक्राउ परेका छन्। नेपाली युवा युवतीलाई न्युजिल्यान्ड पठाइदिन्छु भन्दै झन्डै 10 लाख ठगी गरेको आरोपमा एकजना भारतीय पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्यको गोपालगञ्जका 42 वर्षीय सञ्जय कुमार हुन्। उनलाई नेपाल प्रहरीको काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयले काठमाडौँ महानगरपालिका 16बाट पक्राउ गरेको छ। उनले पीडित नेपालीलाई न्युजिल्यान्ड पठाइदिने भन्दै 9,90,000 रुपियाँ लिएर लामो समयसम्म झुक्याएर बसेको अर्थात् झुलाइरहेको प्रहरीको निष्कर्ष छ। उनको पक्राउपछि थप अनुसन्धान र कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको प्रहरीले जानकारी दिएको छ। त्यसपछि हामीसँग यस्तै समाचारहरू छन्, हामीसँगै रहनुहोला। अब लागौँ फुटपाथ मोटरसाइकल चलाउने ट्राफिक प्रहरी नै कारबाहीमा परेका छन्। आखिर वास्तविकता के हो त? हो दर्शक महानुभावहरू, जसले सिकाउँछ उही नै फसेको हामीले देखेका छौँ। ट्राफिक नियम उल्लङ्घन गर्ने ट्राफिक प्रहरी नै कारबाहीमा परेका छन्। ट्राफिक नियम उल्लङ्घन गरेर फुटपाथबाट मोटरसाइकल चलाएको भिडियो सार्वजनिक भएको थियो। त्यसपछि ट्राफिक प्रहरीलाई नै कारबाही गरिएको छ। यसबारे काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले समेत जानकारी गराएको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने ट्राफिक प्रहरीले आफ्नो गल्ती भएको स्वीकार समेत गरेका छन्।
र उनलाई जरिवाना समेत तिराइएको छ। अब यस्तो नगर्नु भन्दै सिकाइएको पनि छ। खड्का निवासमा एकदमै चलिरहेको छ। काङ्ग्रेस फुटको सङ्घर्षमा पुगेको बेलामा अब जोडिनुपर्छ भनिरहेका छन्। काङ्ग्रेस अब सम्भवतः फुटे जस्तै देखिए पनि मिल्नुपर्नेमा देखिएको छ। नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले शुक्रबार भोलि आजका लागि इतर समूहको बैठक बोलाएका छन्। आज दिउँसो 2 बजे गल्फुटार स्थित खड्काको निवासमा बैठक बस्ने तयारी गरिएको छ। बैठकमा इतर पक्षको राष्ट्रिय भेलाको मितिबारे छलफल हुने स्रोतले जानकारी दिएको छ। यसअघि इतर पक्षले 7वटै प्रदेशमा प्रदेश स्तरीय भेला गरिसकेको छ। सोही क्रममा असार 16 गते लुम्बिनी प्रदेशमा भेला गरेको थियो।